सम्पूर्णलाई नमस्कार। आज हामी नेपालको इतिहास विशेष महत्त्वपूर्ण प्रश्न उत्तर ल्याएर आइसकेका छौँ। यसमा चाहिँ के छ भन्दाखेरि विगतमा एकदमै सोधिरहेका प्रश्न र फेरि पनि सोध्न सक्ने प्रश्न समावेश छन्। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। लागौँ आजको पहिलो प्रश्नतर्फ। नेपालको शिलालेखमा नेपाल शब्दको पहिलो प्रयोग कहाँ भएको पाइन्छ भनेको छ। ए विक्रम सम्वत 568 को टिस्टुङ अभिलेख, अनि बीमा अथर्व परिशिष्ट, अनि सीमा रहेको छ चागु नारायण अभिलेख र डीमा रहेको छ ऋग्वेद भनेको छ। ल भन्नुहोस् त, नेपालको शिलालेख के त ढुङ्गाको लेख हुन्छ नि यो, त्यसमा चाहिँ नेपाल शब्दको पहिलो प्रयोग कहाँ भएको पाइन्छ भनेको छ। अनि यसको सही उत्तर रहेको छ विक्रम सम्वत 568 को टिस्टुङ अभिलेखमा है त। थप जानकारी, टिस्टुङ अभिलेख शिलालेखमा नेपाल शब्दको पहिलो प्रयोग कहाँ रहेको छ त? यो मकवानपुरमा रहेको छ है त। अथर्व परिशिष्टमा नेपाल शब्दको सर्वप्रथम प्रयोग भएको पौराणिक ग्रन्थ कुन हो भनेपछि साहित्यिक प्रमाण छ है त। यो त्यो चाहिँ हाम्रो अथर्व परिशिष्टमा रहेको छ। अनि चागु नारायण अभिलेखमा चाहिँ के त नेपालको पहिलो प्रमाणिक राजा मानदेवद्वारा स्थापित विक्रम सम्वत 521 मा स्थापित भएको अभिलेख छ। तर यसमा नेपाल शब्दको पहिलो प्रयोग चाहिँ छैन है त। यसमा हाम्रो प्रथम प्रमाणित राजा भनेपछि के त मानदेव है। त्यसै ऋग्वेदमा चाहिँ यो सबैभन्दा पुरानो वेद हो, यसमा नेपालको अभिलेख पाइँदैन भनेको छ। अर्को हेरौँ, इतिहासकार कर्कपेट्रिकका अनुसार आभिर महिषपाल वंशको कतिजना राजाले कति वर्ष शासन गरेका थिए भनेको छ। एमा रहेको छ 8 जनाले 521 वर्ष, अनि बीमा रहेको 3 जना राजाले चाहिँ 111 वर्ष भनेको छ। अनि त्यसै गरी सीमा रहेको छ 29 राजाले 1118 वर्ष, र डीमा रहेको छ 6 जना राजाले 255 वर्ष। ल भन्नुहोस् त, महिषपाललाई के पनि भनिन्छ त? आमिर। यिनको चाहिँ पेसा के त भैँसी पालन थियो है त। यिनले कतिजनाले कति वर्ष शासन गर्यो भनेको छ। यो के को आधारमा त कर्कप्याट्रिक इतिहासकारको अनुसार। ल भन्नुहोस् त, यसको सही उत्तर रहेको छ 3 जना राजाले 111 वर्ष भनेको छ है त। हेरौँ यसमा थप जानकारी, 3 जना राजाले 111 वर्ष, अनि आभिर महिषपाल वंश इतिहासकार कर्कपेट्रिकका अनुसार है त। अनि गोपाल वंशले चाहिँ कति 8 जना राजाले 521 वर्ष है त। के त यो कहाँ रहेको छ? राइट वंशावली अनुसार है। त्यसै गरी 29 जना राजाले 1118 वर्ष चाहिँ के त किराँती वंशले शासन गरेका है त। त्यसै गरी 6 जनाले 255 वर्ष चाहिँ समवंशावलीले गरेका है। त्यसै गरी अर्को प्रश्न हेरौँ, नेपालको सबभन्दा पहिलो पर्यटक कसलाई मानिन्छ भनेको छ। ए गौतम बुद्ध, बी अशोक सम्राट, अनि सी सरचङ गोम्पो, अनि डी हुएनसाङ है। ल यसको सही उत्तर भन्नुहोस् त, पहिलो पर्यटक भनेको छ। यसको सही उत्तर बी अशोक सम्राट है। अनि पालामा चौधौँ के त किराँती राजा स्तुकोको पालामा नेपाल आएका अनि पहिलो पर्यटक हुन् भने कहिले त इसाईपूर्वक 249 है त। अनि गौतम बुद्ध चाहिँ सातौँ किराँती राजा जितेदास्तीको पालामा चाहिँ काठमाडौँ आएका है। काठमाडौँ आएका सातौँ किराँती राजा जितेदास्तीको पालामा। 7 दुना चौधौँ किराँती राजा स्तुकोको पालामा चाहिँ अशोक सम्राट आएका है त। त्यसै गरी सरचङ गोम्पो चाहिँ के त तिब्बती राजा हुन्। अंशु वर्माकी छोरी अनि के त भृकुटीसँग विवाह गरेका। अनि भृकुटीलाई के पनि भनिन्छ? ढेचुङ पनि भनिन्छ है त। अनि त्यसै गरी ह्वेनसाङ चाहिँ के त नेपाल भ्रमण गर्ने प्रसिद्ध चिनिया यात्री है। त्यसै गरी अर्को हेरौँ, लिच्छवी कालमा जिल्ला विषयको प्रमुखलाई के भनिन्थ्यो भनेको छ। एमा रहेको छ विषयपति, बीमा रहेको छ कोट्टपाल, अनि सीमा रहेको छ महासामन्त, डीमा रहेको छ महाप्रतिहार है। यसको सही उत्तर के रहेको छ त? जुन लिच्छवी कालमा चाहिँ जिल्लालाई चाहिँ के भनिन्थ्यो त? विषय भनिन्थ्यो है त। त्यसको प्रमुखलाई चाहिँ के भनिन्थ्यो त? विषयपति है। अनि कोट्टपाल भनेको चाहिँ के त? किल्ला प्रमुख। अनि महासामन्त भनेको प्रधानमन्त्री। महाप्रतिहार भनेको चाहिँ राजदरबार हेर्ने प्रमुख, दौवारिक र द्वारे पनि भनिन्थ्यो। त्यसै गरी प्रश्न नम्बर अर्को हेरौँ, लिच्छवी कालमा परिवार विवाह र सम्बन्ध विच्छेद सम्बन्धी कार्य गर्ने निकाय कुन थियो भनेको छ। ए कुथेर, अनि बी मापचोक, अनि सी सुल्ली, डी लिङ्गौल। ल भन्नुहोस् त, लिच्छवी कालमा परिवार विवाह सम्बन्ध विच्छेद सम्बन्धी कार्य गर्ने के त? मापचोक है त। अनि थप जानकारी हेरौँ, कुथेर चाहिँ के त? राजस्व सम्बन्धी कार्य गर्ने निकाय है। अनि त्यसै गरी सुल्ली भनेको चाहिँ पञ्च अपराध सम्बन्धी विषय हेर्ने निकाय। लिङ्गौल भनेको चाहिँ यातायात तथा सिँचाइ सम्बन्धी कार्य गर्ने, अनि कुलेसो के त सिँचाइ सम्बन्धी कार्य गर्ने निकाय हो है त। त्यसै गरी अर्को हेरौँ, लिच्छवी कालमा पशुपालनमा लगाइने करलाई के भनिन्थ्यो भनेको छ। पशुपालनमा है त, ए भोग कर, अनि बी कर, अनि सी चैल कर, डी आपण कर। ल पशुपालनमा लगाइने कर भनेको हाम्रो के त? भोग कर है त। पशुलाई के लाग्छ? भोक लाग्छ भनेर बुझ्नुपर्छ। अनि कर भनेको वाणिज्य र व्यापारमा लगाइने कर। अर्को के त? कृषिमा लगाइने कर के त? भाग कर रहेको छ, जुन कृषिमा चाहिँ के त भाग पर्छ भनेर बुझ्नुपर्छ। अनि कर मात्र भनेपछि के त? वाणिज्य र व्यापारमा लगाइने कर। अनि चैल कर भनेको चाहिँ के त? कपडामा लगाइने कर। अनि आपण कर भनेको चाहिँ पसलमा लगाइने कर है त। त्यसै गरी अर्को हेरौँ, नेपालको पहिलो प्रमाणिक राजा कसलाई मानिन्छ भनेको छ। ए अंशुवर्मा, अनि बी मानदेव, सी बसन्तदेव, अनि डी नरेन्द्रदेव। ल यसको सही उत्तर भन्नुहोस् त। यसको सही उत्तर रहेको छ बी मानदेव है त। मानदेव के त भन्दाखेरि प्रथम प्रमाणित राजा, चागु नारायण र मानगृहको स्थापना गर्ने है। त्यसै गरी अंशुवर्मा चाहिँ ठकुरी वंशका महाराजधिराज उपाधि पाउने र कैलाशकूट भवन निर्माण गर्ने आदर्श शासक है त। यिनले चाहिँ बालकको सालनाल काट्ने चलन चलाएका, अनि त्यसै गरी बोधिसत्वको अवतार धारण गरेका, बोधिसत्वको अवतार पनि मानिने है त। त्यसै गरी बसन्तदेव भनेको चाहिँ नेपालमा द्वैत शासन सुरुवात गर्ने है त। नरेन्द्रदेव भनेको रातो मच्छेन्द्रनाथको जात्रा, भोटो जात्रा प्रचलनमा ल्याउने अनि पूर्णचन्द्र भनेर चिनिने राजा है त। त्यसै गरी अर्को प्रश्न हेरौँ, बालकको सालनाल काट्ने चलन कुन राजाले चलाए है? अहिले भर्खरै भनिहाल्यौँ हामीले, यो चाहिँ हाम्रो अंशुवर्मा है त। अंशु। त्यसपछि मानदेवले के गरे त? सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा कहिले 521मा चाहिँ गरेका थिए। नरेन्द्रदेव भनेको सिंहासन शब्दको सुरुवात गर्ने र झ्यालमा बुट्टा राख्ने चलन चलाउने राजा। प्रचण्डदेव भनेको के त शान्तिश्री भनेर चिनिने पशुपतिनाथ मन्दिरको स्थापना गर्ने राजा है त। त्यसै गरी प्रश्न नम्बर अर्को हेरौँ। मल्लकालमा प्रधानमन्त्री सरहको राज्यको प्रमुख कार्यकारी पदलाई के भनिन्थ्यो भनेको छ। ए चौतारा, बी उमराव, अनि सी खरिदार, डी टक्सारी भनेको छ। ल, मल्लकालमा प्रधानमन्त्री सरहको के त राज्यको प्रमुख कार्यकारीलाई के भनिन्थ्यो भनेको छ। यसको सही उत्तर रहेको छ ए चौतारा है त, चौतारिया पनि भनिन्छ। उमरा भनेको चाहिँ सैनिक अधिकृत वा सैन्य कमान्डर है। खरिदार भनेको दौडाहा निरीक्षक अनि टोलीको प्रमुख है त। टक्सारी भनेको सिक्का छाप्ने व्यक्ति है। त्यसै गरी प्रश्न नम्बर अर्को हेरौँ। चाँदीको मोहर प्रचलनमा ल्याउने जसको मुद्रालाई महेन्द्र मल्ली भनिन्थ्यो ती राजा को हुन् भनेको छ। A Ratna Malla, B Mahendra Malla, C Jaiprakash Malla, D H Malla. ल भन्नुहोस् त, यसको सही उत्तर रहेको छ बी महेन्द्र मल्ल है त। महेन्द्र मल्लले के त चाँदीको मोहर महेन्द्र मल्ली प्रचलनमा ल्याउने कान्तिपुरका राजा हुन् भनेपछि रत्न मल्लले चाहिँ के त तामाको मुद्रा प्रचलनमा ल्याउने कान्तिपुरका पहिलो मल्ल राजा हुन्। त्यसै गरी जयप्रकाश मल्ल विश्वको सबैभन्दा सानो मुद्रा जावा निष्कासन गर्ने तथा स्वर्ण मुद्रा प्रयोगमा ल्याउने राजा है त। जावा मुद्राको तौल कति थियो त? 0.1 ग्राम मात्र है त। एच मल्ल चाहिँ काठमाडौँ उपत्यकाको राज्य विभाजन गरी छोरीलाई बाँड्ने राजा है त। नेपाल मण्डलेश्वर भनेर पनि चिनिन्छ एच मल्ललाई। ल प्रश्न नम्बर 11, नेपालको सबभन्दा पुरानो मूर्ति विरूपाक्ष कुन कालमा निर्माण भएको मानिन्छ भनेको छ। ए गोपाल किराँतकाल, अनि सी लिच्छवी काल, डी मल्लकाल। नेपालको सबभन्दा पुरानो मूर्ति विरूपाक्षको मूर्ति चाहिँ हाम्रो के त किराँतकालमा नै निर्माण भएको मानिन्छ है त। यो कहाँ रहेको छ? पशुपति आर्यघाटमा रहेको छ है त। त्यसै गरी प्रश्न नम्बर 12, विक्रम सम्वत 2015 को पहिलो आम निर्वाचनमा निर्वाचित हुने पहिलो र एकमात्र महिला सांसद को हुन् भनेको छ। A Shailaja Acharya, B Dwarika Devi Thakurani, C Kanti Rajya Lakshmi, D Onsari Gharti Magar है त। यसको सही उत्तर भन्नुहोस् त। यसको सही उत्तर रहेको छ बी द्वारिका देवी ठकुरानी है। द्वारिका देवी ठकुरानी डडेलधुराबाट निर्वाचित उनी नेपालको पहिलो महिला मन्त्री। शैलजा आचार्य चाहिँ नेपालको पहिलो महिला उप प्रधानमन्त्री है त। अनि सी कान्ति राज्यलक्ष्मी त्रिभुवन विश्वविद्यालयको पहिलो कुलपति है त। प्रश्न नम्बर 13, विक्रम सम्वत 2006 फागुन 8 गतेदेखि प्रकाशन सुरु भएको नेपालको पहिलो दैनिक पत्रिका कुन हो भनेको छ। ए गोरखापत्र, बी आवाज, अनि सी सुधासागर, डी मधुपर्क। ल यसको सही उत्तर भन्नुहोस् त। यसको सही उत्तर रहेको छ बी आवाज है त। त्यसै गरी प्रश्न नम्बर 14, पृथ्वीनारायण शाहको प्रशासनमा परराष्ट्र सम्बन्धी काम गर्ने अड्डालाई के भनिन्थ्यो भनेको छ। ए इलायची कोटी, बी मुन्सीखाना, सी हुलाक अड्डा, डी के त छेडेमेल अड्डा।
यसको सही उत्तर भन्नुहोस् त। ल, यसको सही उत्तर रहेको छ बी मुन्सीखाना है त। मुन्सीखाना भनेको परराष्ट्र सम्बन्धी काम गर्ने अड्डा, इलायची कोठी भनेको वाणिज्य तथा व्यापार सम्बन्धी काम गर्ने, अनि हुलाक अड्डा भनेको हुलाक वा चिठी पत्र सम्बन्धी काम गर्ने, अनि छेडेमेल अड्डा भनेको निर्माण सम्बन्धी काम गर्ने निकाय है त। त्यसै गरी प्रश्न नम्बर 15, विक्रम सम्वत 2013 सालमा स्थापना भएको नेपाल राष्ट्र बैङ्कको पहिलो गभर्नर को हुन् भनेको छ। ए महाप्रसाद अधिकारी, बी कल्याण विक्रम अधिकारी, सी हिमालय शमशेर जबरा, अनि डी लक्ष्मीनाथ गौतम है त। ल, यसको सही उत्तर भन्नुहोस् त। यसको सही उत्तर रहेको छ हिमालय शमशेर जबरा है त। नेपालको केन्द्रीय बैङ्क नेपाल बैङ्कका प्रथम गभर्नर हुन्। क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो बैङ्क चाहिँ के त? हिमालयन ब्याङ्क हो है। त्यसै गरी प्रश्न नम्बर 16, नेपालको राजदरबार हनुमान ढोकाबाट नारायण हिटीमा सार्ने शाहवंशीय राजा को हुन् भनेको छ। ल भन्नुहोस् त। राजा महेन्द्र हुन् कि, अनि बी राजा त्रिभुवन हुन् कि, सी राजा पृथ्वी वीर विक्रम शाह हुन्, राजा सुरेन्द्र हुन्, कुन हुन् त भन्नुहोस् त।